गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुर, म चाहिँ लुगा धोइसकेर त्यहाँ कुकुरलाई भात पकाउँदै थिएँ कि, अन्त हातहरू यस्तो कालै छ। अचानक फेरि मातलाहरूको त्यहाँ आगोले भन्नुभयो कि त्यहाँ पर एउटा जोइन्ट बिडिओ हुनुहुन्थ्यो, उहाँ जोइन्ट बिडिओ चाहिँ बित्नु भएछ, अनि उहाँ जाउँ ल भन्नुभयो। अब जानै पऱ्यो। अब यसरी समाजमा गाउँघरमा त अब आदान प्रदान चल्नै पर्छ, जानै पर्छ है। त्यसले गर्दा अब बिहामा भन्दा पनि मरौको कुरा सुन्दा चाहिँ जानै पऱ्यो नि त, खदा लाउनु जानु पऱ्यो अब हो। र हतार हतार गर्दैछु, हातहरू पनि आमा छ्या कालो कालो। अब मान्छेले भाँडा चाहिँ स्टिल जुटहरूले सफा गर्छ होला, स्क्रबहरूले। म चाहिँ अब यो मेरो हात धुनु पऱ्यो कालो, मान्छेले देख्दैन आमामामा घिनै लाग्दो देख्छ नि त फेरि। त्यसले गर्दा अब स्टिल जुटले धुनधान गर्नु पऱ्यो। खदाहरू रेडी गर्छु हतार हतार। त्यहाँ फेरि आएर फेरि भिडियोहरू अपलोड गर्नुपर्ने छ, एडिटिङ गर्नुपर्ने छ, डल्लै काम छ। फेरि हालेन भने नि त्यही हो, मेरो भ्युवर्सहरू मिसिङ है। यी उपर हेर्नुहोस् न, हो यो मूलघर कान्छाले तमासा गरेको, बदमास गरेको यो सबै लुगाहरू अहिले धोइसकेर अन्त कुकुरको भात हतार हतार बनाउँदैछु है। यी यहाँ पनि यसरी धुवाहरू जाँदैछ नि, दार्जिलिङको सानो रेल। र अब म चाहिँ यसरी गफ गरिपछि मलाई छोड्छ अहिले, छोड्छ हजुरहरू। यस्तै छ गाउँले जीवन, घरेलु जीवन, लाइफ, डेली लाइफ स्टाइल यस्तै छ। र अब चाहिँ हतार हतार अब तयारी हुनु पर्यो, जुत्ताहरू लाउँछु। ल हजुरहरू एकछिन भेट्छु। अन्त हामी को यहाँबाट चाहिँ त्यहाँ आगोसँग जानु पर्यो। यसो जाँदै गर्दाखेरि तपाईँहरूलाई देखाउँदै जान्छु। अब त्यहाँनिर गएर त फेरि मैले खिच्नु सक्दिनँ नि त्यहाँको त होइन। फेरि हामी अब फ्रेङ्कली भनिदिउँ न, त्यस्तो क्लोजमा चाहिँ होइन, एउटा समाज पनि पर्दैन, तर अब त्यो यही एरिया पर्छ र चाहिँ त्यहाँ गएको नि। हाम्रोमा पनि अब आउनु भएको थियो होला है, र अब जानुपर्छ। ल अब तयारी हुन्छु। ठिकै छ होला यतिको है, हिँड्दाखेरि गरम हुन्छ होला, फेरि अहिले जाडो पनि हुन्छ हो।
एकदम ठिक।
खै तयारी भएको छैन रहेछ हौ। आमा, आमा, म छिटो भएको हो कि उहाँहरू ढिलो हो कि के हो के हो। अब घरमै जान्छ, तलबाट निस्किनु पऱ्यो। अब यहाँ त खै तयारी भएको छैन, मलाई फेरि अस्पताल लाग्छ के हो, तयारी भएर मान्छे पर्खिँदा के गर्दा। अन्त फिजियोथेरापी आउँदो रहेछ कि, अन्त फिजियोथेरापीले एक्सर्साइजहरू गराउँदो रहेछ, के गर्दो रहेछ है। त्यहाँ सक्यो र अनि तयारी हुनु टाइम लाग्ने रहेछ। त्यहाँ त्यो भाइ फिजियोथेरापी भाइले सोधेको, बिचरा नोइडामा गरेको रहेछ, डिप्लोमा गऱ्यो भने 4 वर्ष अरे, नभए चाहिँ 2.5 वर्षमा उसले सक्दो रहेछ। सायद डिप्लोमा गरेर आएको होला। अनि भाइको कहाँ कहाँ छ, यसरी कहाँ कहाँ गर्छ फिजियोथेरापी भनेको कि, यहाँ एउटा छ अरे, एउटा उहाँ कहाँ लामाहट्टा भन्नेमा छ अरे, एउटा कता छ अरे। अन्त लामाहट्टाकोलाई चाहिँ अहिले गराएको छुइनँ, किन ऊ चाहिँ ब्रेन हेमोरेज भएको, अन्त उसलाई चाहिँ अहिले सिलगढीमै छ गरममा, अन्त गरेको छैन। उसको चाहिँ ब्रेनको त्यो फेरि अहिले निकाले चाहिँ भुँडीभित्र रहेछ अरे ब्रेन क्या। म त छक्कै परेँ नि अब, ब्रेन त्यसरी निकाले भुँडीभित्र। अन्त त्यो मान्छेले चिन्छ, बोल्छ मान्छे, हाँस्छ, चिन्छ, खान्छ भनेको खान्छ भन्छ। अन्त ब्रेन त त्यहाँबाट निकाले यहाँ कसरी भुँडीभित्र राख्छ, फेरि कति दिन राख्नु अन्त 45 डेज अरे भुँडीभित्र क्या। अब त्यो एक्टिभको लागि होला नि त। अन्त त्यसरी अन्त ब्रेनै निकालेपछि कसरी अन्त मान्छे चिन्छ भन्दा होइन, जुन पोर्सन चाहिँ अब पानीको सम्झिनुहोस् न, पानीको पाइप फुटेको हुन्छ, त्यो फुटेको पाइपलाई चाहिँ काटेर चाहिँ त्यहाँ राखेको हो भन्दै थियो क्या। म त छक्कै लाग्यो नि, त्यस्तो नि हुँदो रहेछ। अन्त ब्रेन हेमोरेज भएकोहरूको त्यस्तो गर्दो रहेछ। हट, अचम्म लाग्यो नि म त। अन्त के के है साइन्स भन्ने कुरा नि अब। र अब यहाँ एकछिन पर्खिनु पऱ्यो, यताबाट जान्छु अहिले। ल घरमै पुगेँ नि हौ लिनु, सँगै जाउँ भनेर त हो, पर्खिन लास्टमा घरमा आएर फेरि लिनु गएको। अब चाहिँ हिँड्यो। अब यो कुकुर चाहिँ के भएको, पछि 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 घरि अगाडि जान्छस् भने तँ जान्छस् भने जा है, खदा नि लिएर जा। मेरो अब बुढो भयो नि हौ, बुढो भयो। बित्थामा के लाउँदिनँ अब, यी के आर्टिफिसियल यङ हुँदैन हौ अब त। के गर्नु अब? हो नि, बेसी बेसी यङ भन्दा झन् काम गर्नुपर्छ। ए तन्दिरै छ त, यो गरिदिनुहोस् न, त्यो गरिदिनु भन्छ। बुढो भन्दा बिचरा सक्दैन हौ त्यो मान्छेले, नअडाउ भन्छ बरु। बरु इज्जत पो दिन्छ। आउनुहोस् बाजे, यता आउनुहोस्, मेमे यता आउनुहोस्।
जग्गा पनि पाउने, यङ छ भने त भाँडा उचाल्नु आउँछ नि। ऊ त्यो उनीहरूले बोलाउने, उहाँले सक्छ त भनेर बोलाउँछ हो त।
बोलाउँछ नि, बोलाउँछ नि।
यो चाहिँ पनी रोड हो, पनी पहिला पन्यु भनेको जस्तो, यो चाहिँ PONY पनि। ब्रिटिस टाइममा चाहिँ घोडा हिँड्ने बाटो रहेछ नि त यिनीहरू चाहिँ। अहिले चाहिँ मान्छे हिँड्दैछौँ। अन्त आगोको चाहिँ अघि थेरापी क्लास लाग्छ र अलिकति फुत्त निस्किनु टाइम लाग्यो र राम्रो हो नि थेरापीहरू गरेको यसरी। त्यो पनि भाग्यले हुनेले मात्रै पाउँछ, नभएले त के हो, what is therapy बुझ्दैन पनि। कताबाट झर्ने त्यहाँ यहाँबाट छ भने लैजाउ न अन्त। खै कुन त आगोले गाडी लैजाउँ गाडी लैजाउँ भन्छ हो। मैले त स्टेरिङहरू माथि नै छोडेँ। अब छिटो पुग्नु पर्दैन, अन्त हिँड्नु सक्दैन, प्रब्लम हुन्छ भने गाडीमा जाउँ भनेको नि। अब किन जानु भन्छ अब।
उसका भी घर और हम दोनों के घर के बीच में तो आपका बनने वाला है। वो लैंड है ना जहाँ पर डिमार्केशन कर रखा है, तो बीच में पड़ा और हम लोग रहते हैं, हम दोनों रहते हैं रोड में।
दर्शकवृन्दहरू, म चाहिँ मरो घरमा आइसकेको छु अनि भित्र गएर खदाहरू चढाइसकेपछि चाहिँ एकछिन बाहिर बसिरहेको छु है। र यहाँको नजाराहरू, यो घरहरू यहाँ यस्तो रहेछ, मैले पनि देखेको थिइनँ अनि तपाईँहरूले पनि देखाउने कोसिस गर्दैछु। ल हजुरहरू, यहाँ आएर खदाहरू पनि लगाइदिएँ है। र अब म चाहिँ निस्किनु पऱ्यो। मसँग आउनेहरू चाहिँ बस्नुहुन्छ होला, उहाँहरू चाहिँ अलिक बेलुका मात्रै फर्किनु हुने अरे नि त, त्यसले गर्दा म चाहिँ अब फर्किन्छु। अब घरमा लथालिङ्गै काम छ, देखिहाल्नु भयो होइन। ल अब लाग्छु अब यहाँबाट चाहिँ यसरी। यो चाहिँ जति नै प्लास्टिकहरू छ सबै यो बटुलले चाहिँ फेरि तल सिलगढी लान्छ, कहाँ लान्छ, रिसाइक्लिङ गर्छ। अन्त यहाँ चाहिँ प्रत्येक घर घरबाट पर मन्थ 30 रुपिस उठाउँछ। अन्त उनीहरूले यो प्लास्टिकहरू, सिसाहरू, आँटाकोदेखि लिएर जति पनि छ सब लिएर जान्छ र यहाँ ल्याउँछ उनीहरूले क्या। म चाहिँ हिँड्दै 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 आइपुग्यो, बिस्तारै एक्सर्साइज पनि हुने भनेर हिँड्दैछु। टक्क पुग्दाखेरि घरमा खाना खाने टाइम पनि हुन्छ नि त। माया लाग्दो भरे सुनसान सडकमा एक्लै फर्केँ। उहाँहरू त भित्र पस्यो, अब कता पस्यो के पस्यो, म फेरि त्यति त्यहाँ चिनाजानी छैन हो, त्यसले गर्दाखेरि मलाई पनि चिन्दैन होला। अन्त के गर्नु बसिरहनु, अन्त सँगै जानेहरूले पनि मलाई त बिर्स्यो भुल्यो, सट्टै भित्र पसिगयो। अन्त के गर्नु अब बसिरहनु भएन, लाटा जस्तो एक्लै बाहिर। अनि घरमा आयो भने काम थुप्रो छ, देखिहाल्नु भयो है। यस्तो छ त। अब चाहिँ म यहाँ जानु पऱ्यो हो। यो चाहिँ फरेस्ट क्वार्टरहरू, यहाँबाट यस्तो पसौँ न। यो पनि ब्रिटिस हेरिटेज बङ्गलो नै हो। एकपल्ट यहाँ रुखले घर भत्काइदिएको थियो र मेन्टेनेन्स गरियो। तल गइरहेको खदाल लाएर आएको नि मरौमा। के हो आमा, फुलहरू त सुकेछ त हौ, मान्छे छैन यहाँ। ए ल, यो पनि हेरिटेजै हो। यो चाहिँ पहिले डाक बङ्गला भन्थ्यो है, है। ए डाकघर, डाकघर, पोस्ट अफिस।
ब्रिटिस आर्मीको चाहिँ पोस्ट अफिस अरे यो चाहिँ पहिला। अनि त्यति त्यति केयरटेकरहरू बस्दै बस्दै आयो है। यसरी यहाँ केयरटेकर चाहिँ यहाँ छ। अन्त म त फुल पो देखाउनु पऱ्यो, दामी फुलेको रहेछ त यो त है, दामी रहेछ। यो त मेरिक्लोन होला, I think so. ल अब यसो यहाँ म एउटा सङ्कत्र फलेको छ अरे भन्ने सुनेको थिएँ हौ। ए यहाँ रहेछ हौ। अमिलो चाहिँ गुलियो छ हौ यो हो। मजाले फलेछ फल्नु चाहिँ। साग छैन योपालि? ए एकपल्ट त्यहाँ त हेभी भएको थियो त है। हुइँ हुइँ गरेर कराउँछ माथिबाट सुन्दाखेरि कि। ए यहाँ हर्डिङ हुँदो रहेछ नि त, यहाँनिर काट्दो रहेछ यहाँनिर। ए धुप्पी काट्दो रहेछ। तर यो फरेस्ट डिपार्टको। अब चाहिँ म तपाईँलाई सिधै पर एक ठाउँ त्यहाँनिर चाहिँ जान्छु कि, त्यहाँनिर अहिले प्रायः बँदेल आइबस्दो रहेछ नि त हो। त्यो बँदेल आउँछ कि आउँदैन, तर आज मेरो भाग्यमा छ कि छैन, देख्नु पाउँछु पाउँदैन, यसो ट्राई गर्नु पऱ्यो ल। त्यहाँ पनि सुन्तला सानो सानो हुँदो रहेछ। ए हो, यो पपकर्नहरू किनेको कि, पपकर्न कुनै के के कर्न। आमामा, यति बेला मुखमा कालो मरेको कोइला राख्यो भने बल्छ त, भर भर भएर झरिलो भएर रातो कोइला हुन्छ होला है। यहाँ अलैँची लगाएको रहेछ पुरै। ल अघिका घरहरू चाहिँ पुरै डेन्सली फरेस्ट। अब सिधै त्यहाँनिर बँदेल आउने ठाउँमा जान्छु, त्यहाँ आएर चाहिँ म घरमा भेट्छु ल।
आइज, आइज, आइज। Simba, Simba, आइज, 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 आइज।
आइज। जङ्गली बँदेल, वाइल्ड बोर।
आइज, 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 आइज यहाँ, आइज। ल, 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 ल।
यो बँदेललाई त आइज आइज भन्दा नि छेउमा पो आउँदो रहेछ, हेर्नुहोस् न। त्यो घरको वरिपरि चाहिँ फेन्सिङ गरेको छ कि, त्यसले गर्दाखेरि त्यहाँ छेउमा आएर सुँघ्दैछ उसले क्या।
ल, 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 ओइ, आइज, आइज, ल। ल।
ल, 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 ल।
कहाँ पुग्यो म, हँ, हजुरहरू थाहा पाउनुभयो कहाँ पुग्यो? ल हजुरहरू, मैले तपाईँलाई भनेको थिएँ नि जस्तो त्यहाँ आउँछ है भने आज मेरो गुड लक, गुड लक कि। तर यस्तो भयो कि सडनली आयो क्या, म त्यहाँ एकछिन बसेर बुढा बसेर बात मार्दै थिएँ कि अचानक आयो क्या त्यो बँदेल नि। आयो गेट थुनेको है, भिडियोहरू पनि कता कता घुम्यो होला। यता फोन झर्छ भने पिर। अचानक आयो हो। अन्त मैले चाहिँ भिडियो चाहिँ त्यसो गरी नि ठाडो खिचेँ। अब यो ठाडै हालिदिन्छु तपाईँहरूलाई, किन मैले देखाउनु पऱ्यो है। आमामा, तर निकै घटेछ फाइटहरू परेर।
यो ब्रिडिङ सिजनमा चाहिँ यिनीहरू फाइटिङ हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अन्त यिनीहरू घटेको पनि रहेछ। र अब घर आइपुगेँ, पर्खिरहेको रहेछ मलाई डिओजीले। घर आइसकेँ। आमामा, ऊ यहाँ त हाम्रो सुन्तला, तर मसिनो भयो, मल हाल्ने ठाउँ नभएर मल पनि हालेन, मल बोकिदिने मान्छे पनि नभएर र पनि फलिएछ। एउटा सोचै दामी भइरहेछ। अनि उताबाट टुरिस्टहरू आउँदो रहेछ, तिनीहरूले चाहिँ लिजमा खोजेको अरे हौ। तिनीहरूलाई कसले दिन्छ लिजमा? लिजमा त दिनै हुँदैन। अन्त तपाईँको एज कति अरे? मैले 72 भनेँ कि। आमा, 72मा त हामी त 60मै मर्छ। त्यसले गर्दा तपाईँहरू यहाँ त फिट छ, फिट रहेछ वेदरले गर्दाखेरि, खानापिनाले गर्दा अरे। त्यस्तो डरलाग्दो त कहाँ हो र, त्यो सिलगढी ती नजिक हो, कलकत्ता ती नजिक हो है, त्यसो अरे।
ठिकै छ।
डुल्दै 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 त्यो बँदेल पनि त्यहाँ चट्ट बँदेल पनि आइपुग्यो। मेरो भ्युवर्सहरूलाई पनि देखाउनु पाउँछु है। भोक पनि लाग्यो। आज बिहान चाहिँ नि काम बेसी भएकोले गर्दाखेरि हामी कसैले पनि एकदम खाजाहरू हेभी खाएन, मुरै अलिअलि खाएको। मुरैले त के, यो राईलाई मुरै त के हो के हो, रुवा कटन खाएको जस्तो हुन्छ। भोक लाग्यो।
अब खानुपर्छ।
खाना खानुपर्छ अब।
हामी पनि त खाएको छैन।
पसिनाले कालो भयो नि आम्मामा। ल हजुरहरू, अब त्यहाँ अचानक गएँ र यो भिडियो पनि छोटै बनाएको, छोटै बनाउनु पऱ्यो। कतार चाहिँ गोरो देख्छ हौ केटालाई, खै नदेख्दो रहेछ हौ। यो कालो अनुहारलाई जतै लग्यो नि कालोको कालै हो, यहाँ पनि त्यही कालै हो, छैन अनुहार। भाग्य लिएर जन्मेको भए पो गोरो हुन्थ्यो होला, अब के गर्नु। र तपाईँहरूलाई आज यताउता गरेर देखाउँदै आएँ, छोटो भिडियो बनाएको। अब भनिहालेँ नि, तपाईँहरू पनि भाग्यमानी, म पनि भाग्यमानी, बँदेल चाहिँ देख्नु पायो। तर के गर्नु, अचानक खिच्दाखेरि ठाडो भिडियो बनाएको छु। र आज भिडियो तपाईँलाई कस्तो लाग्यो है, र आजसम्म पनि मेरो भिडियोहरू नयाँहरूले हेर्नुहुँदैछ भने र सपोर्ट गर्नुभएको छैन भने ठ्याक्कै चामलिङ 21 ब्लग्सलाई चाहिँ तपाईँले सब्सक्राइब गरिदिनुहोस्, अनि पुरानो जतिले चाहिँ लाइक कमेन्टहरू गर्नु नछोड्नुहोस् भन्दै आजलाई चाहिँ अब यति नै हो। हवस्, अब गुड आफ्टरनुन आजलाई चाहिँ। ल हजुरहरू, अब खाना खानुपर्छ, भोक लाग्यो, 1 बज्नु आँटेछ। ल फेरि पनि बाई बाई।